हामी चाहिँ अहिले कृपा आसनमा छौँ। कसरी भने कलस्सी 3:2 भन्छ, किनकि तिमीहरू परमेश्वरमा ख्रीष्ट येशूसँग लुकाइएको छौ भन्दाखेरि हामी कहाँ छौँ भन्दाखेरि मर्सी सिटमा छौँ, करूबहरूले ढाकेको हामी बिचमा छौँ। प्रिय, हामी यहाँ छौँ। हेर्नुहोस् त, तपाईँ आफै सम्झिनु, तपाईँ यहाँ हुनुहुन्छ। हामीलाई स्वर्गदूतको पहरा परमेश्वरले दिनुभएको छ, स्वर्गदूतको गाइडनेस हामीलाई दिनुभएको छ। हाम्रो उत्तराधिकारी सुरक्षा हो। हामीले हक परमेश्वरबाट पाएको छौँ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
हप्ताको बिचको सेवकाईमा म स्वागत गर्न चाहन्छु। परमप्रभुले जहिले पनि आफ्नो छोराछोरीलाई, सन्तानहरूलाई नि बियोन्ड अफ टाइम, समयभन्दा अगाडि उहाँले जिउनु सिकाउनुहुन्छ। हामीले इतिहासमा हेऱ्यौँ भने परमेश्वरको छोराहरू जहिले पनि समयभन्दा अगाडि जिएको छ। खडेरीमा इसाकले 100 गुणा फलहरू उत्पन्न गरेको छ। योसेफ जब मिश्रमा ठुलो खडेरी पर्यो, त्योभन्दा अगाडि योसेफलाई मिश्र देशमा परमप्रभुले सबै कुरो समयभन्दा अगाडि नै उहाँले जिउन सिकाउनु भयो। सबै अन्नहरू उसले भेला पार्यो अनि धेरै राष्ट्रियहरू अन्तिममा त्यो अन्नको लागि तडप्यो। अनि परमप्रभुले जहिले पनि हामीलाई समयभन्दा अगाडि उहाँले हामीलाई जिउनु सिकाउनुहुन्छ। अनि प्रत्येक विश्वासी चाहिँ त्यसरी जिउनुपर्छ। परमेश्वरको छोराहरू हुनुहुन्छ, उहाँहरू जहिले पनि समयभन्दा अगाडि जिउनुहुन्छ। डिएल मुडी तपाईँले सुन्नुभएको छ होला नामहरू, क्याथलिन कुलम्यान तपाईँले सुन्नुभएको छ नाउँहरू, जोन वेस्ली तपाईँले सुन्नुभएको छ नाउँ। उहाँहरू जहिले पनि समयभन्दा अगाडि जिउनुहुन्थ्यो। कति मानिसहरू चाहिँ जब खडेरी आउँछ अनि हताश हुन्छ अनि आत्तिन्छ। हुँदैन प्रिय, खडेरी अगाडि नै हामीले सबै अन्नहरू भेला पारेर राख्नुपर्छ। अनि जहिले पनि हामी समयभन्दा अगाडि जिउनुपर्छ। अबको दिनमा तपाईँलाई थाहा छ, संसार अन्धकारले, मानिसलाई घोर अन्धकारले ढाकिरहेको छ। अब यति संसार दिनौँ दिन अँध्यारो भएर गइरहेको छ। संसारमा अब भोग तलासहरू हुन्छ। अब यो घाम पनि चमक दिनु छोड्छ, जुनले पनि आफ्नो चमक हराउँदै जान्छ, जुनमा पनि रक्तचाप देखिन्छ भन्छ, रगत देखिन्छ। अब त्यो दिनहरू आइरहेको छ, तर त्यो दिन अगाडि आउनुभन्दा अगाडि नै त्यो समय हामीले जिउनुपर्छ। अनि त्यो दिन जब आउँछ त्यो बेला हामीलाई सजिलो हुन्छ। त्यति बेला हामी आत्तिनु पर्दैन, त्यतिखेर हामी त्रासित हुनु पर्दैन, त्यतिखेर हामी डराउनु पर्दैन, किनभने बियोन्ड अफ टाइम हामी जीको कारणले गर्दाखेरि हामीलाई सजिलो हुन्छ। संसारभरि प्रिय खडेरी चल्यो, तर तपाईँलाई थाहा छ योसेफको कारणले गर्दाखेरि मिश्र देशमा अनिकाल लागेन। कारण किन भन्दाखेरि परमप्रभुले आफ्नो छोरालाई समयभन्दा अगाडि जिउनु सिकाउनु भएको थियो। त्यसैले गर्दा हामी पनि समयभन्दा अगाडि जिउनुपर्छ। सुन्दै हुनुहुन्छ? समयभन्दा हामी अगाडि जिउनुपर्छ। हामीले अस्ति अध्ययन गरिरहेको छौँ भजन सङ्ग्रह 91। भजन सङ्ग्रह 91 को 1देखि हामीले कतिसम्म हेऱ्यौँ? 3सम्म हेऱ्यौँ होइन? त्यहाँ के लेखिएको छ? जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमान परमेश्वरको छत्रछाया मुनि रहँदछ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ जसमा म भरोसा राख्दछु। अनि नम्बर थ्रीमा के छ? उहाँले मलाई सिकारीको पासोबाट र घातक रुढीबाट उहाँले मलाई बचाउनुहुनेछ। अनि आज हामी नम्बर 4 हेर्नेछौँ। हामी 4 पद हामी यसमा गहिराइमा जानेछौँ। अस्ति तपाईँले हेर्नुभयो होला कसरी हामी उहाँको छत्रछाया मुनि हामी कसरी बस्ने त्यो कुरामा हामीले हेऱ्यौँ। अब अझै हामी यो 4मा हामी अझै गहिराइमा जानेछौँ। अनि 4 हामी पढौँ, सबैले पढ्नेछौँ। यदि तपाईँले निकाल्नु भएको छ भने भजन सङ्ग्रह 91 को 4 हामी पढ्नेछौँ। 1 2 3, ल सबैले पढौँ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। सबैले भन्नुहोस् आमेन। आहा, उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ।
उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। अब यहाँनिर लेखिएको छ उहाँले आफ्ना प्वाखहरूले, अब परमप्रभुको प्वाख छ, परमप्रभुको प्वाख छैन प्रिय, परमप्रभुको प्वाख भनेको छ यहाँनिर। अनि पखेटाले, यो भनेको चाहिँ यसले के रिप्रेजेन्ट गर्छ भने, यसले के सिम्बोलिक गर्छ भने आर्क अफ कभनेन्ट हामीले हेरेको छौँ, परमप्रभुको सन्दुकको बारेमा हेरेको छौँ। परमप्रभुको सन्दुक या करारको सन्दुक या गवाहीको सन्दुक, तपाईँले जे भनेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ। परमप्रभुको सन्दुकमा तपाईँले पखेटा पाउनुहुन्छ, त्यो चाहिँ करूबहरूको पखेटा। यो मैले 3 वर्ष अगाडि तपाईँहरूलाई सिकाएको थिएँ, तर आज मैले यहाँ हाम्रो प्रोजेक्टर छैन, तर मैले प्रिन्ट गरेर परमप्रभुको सन्दुक मैले लिएर आएको छु, डल्लै बोकेर ल्याएको छु, अनि तपाईँलाई म देखाउन चाहन्छु। पहिले हामी क्लास 10मा पढ्दाखेरि पनि मैले फोन देखेको थिइनँ, मोबाइल फोन देखेको थिइनँ क्लास 10मा पढ्दाखेरि। क्लास 12मा पढ्दाखेरि इन्टरनेट भनेको के हो मलाई थाहा भयो, सरमर्दो कुरा होइन। क्लास 12मा आउँदाखेरि वाइफाई भनेको के हो अनि मलाई थाहा भयो, युट्युब भनेको के हो अनि मलाई थाहा भयो। अहिले त एडभान्स छ, हामी सबैसँग फोन छ, हामीले जान्न सक्छौँ। तपाईँलाई मैले यहाँ ल्याएको छु यो चित्र चाहिँ परमप्रभुको सन्दुक। पहिले हामीलाई थाहा थिएन परमप्रभुको सन्दुक भन्थ्यो, त्यसको तस्बिर कस्तो हुन्छ, चित्र कस्तो हुन्छ भनेर थाहा थिएन। तर आज म तपाईँलाई थाहा गराउँदैछु, परमप्रभुको सन्दुक तपाईँले देख्नुभएको छैन भने परमप्रभुको सन्दुक यहाँ माथिको देख्नुहुन्छ, देख्दै हुनुहुन्छ छोरो, देख्दै हुनुहुन्छ, क्लियर देख्दै हुनुहुन्छ पछाडिबाट? यो चाहिँ परमप्रभुको सन्दुक हो। माथि यहाँ तपाईँले पखेटा पाउनुहुन्छ, दुईटा पखेटा, त्यो चाहिँ करूबहरू हुन्। अनि करूब भनेको चाहिँ रिप्रेजेन्ट स्वर्गदूत गर्छ। अनि यो परमप्रभुको सन्दुक चाहिँ बाबेलको काठले बनाइएको छ, अनि यो चाहिँ वरिपरि सबै सुनले मोडिएको हुन्छ, एउटै सुन पिटेर बनाएको हुन्छ। सुन्नुभयो? यहाँ सुन्दै हुनुहुन्छ? यो चाहिँ दुईटा करूब हो, अनि यो करूब चाहिँ स्वर्गदूत हो। यो हामीले पहिले 3 वर्ष अगाडि हेरेको थियौँ, तर म तपाईँलाई आज अलिकति म केही भन्न चाहन्छु, किनभने यहाँ सन्दर्भ जोडिएको छ। उहाँको प्वाखहरूले छोप्नुहुनेछ र पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ। यो दुईटा चाहिँ के रे करूबहरू हुन्, यो चाहिँ परमप्रभुको सन्दुकहरू हुन्। यो तल अहिले नहेर्नुहोस्, तपाईँले यहाँ मात्रै हेर्नुहोस्, म तपाईँलाई के कुरा भन्छु। यो चाहिँ तपाईँले एउटै सुनले पिटेको हुन्छन्, अनि यो बिचको भागलाई चाहिँ मर्सी सिट भन्छ इङ्ग्लिसबाट, त्यो चाहिँ कृपा आसन हो। के रे बिचको के रे कृपा आसन, अनि दुईटै करूबहरू हुन्। तपाईँले यो एक्सोडसको पुस्तक, प्रस्थानको पुस्तक तपाईँले 25मा तपाईँले 18देखि पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। म तपाईँलाई पढेर सुनाउँछु। प्रस्थान 25को 18देखि हामी पढ्नेछौँ। त्यहाँ यस्तो लेखिएको छ, पिटेको सुनको दुईवटा करूबहरू कृपा आसनको दुवै किनारमा हुन्, एउटा करूब अर्को किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन दुवै दुवै टुक्रा सुनबाट र त्यसका दुई किनारमा बनाउन्। 20ले भन्छ, ती करूबहरूले आफ्नो आफ्नो पखेटा, यहाँ हेर्नुहोस् है 20मा, आफ्नो पखेटा मास्तिरतिर फैलाएका र कृपा आसनलाई आफ्नो पखेटाले ढाकेको हुनुपर्छ। तिनीहरूका आम्ने सामने कृपा आसनतिर फर्केको हुनुपर्छ। अब परमप्रभुको सन्दुक छ, अघि मैले भने काठले बनिएको छ, मुनि सबै काठले बनिएको छ। त्यो काठ भनेको चाहिँ यसले के रिप्रेजेन्ट गर्छ? काठ भनेको चाहिँ जुन चाहिँ नाश हुने कुरा हो। हु रिप्रेजेन्ट ह्युमेनिटी। काठले ह्युमेनिटी मानवत्व जनाउँछ, किनभने मानिस एक दिन सडेर जानु नै पर्छ। अनि सुन भनेको पवित्रता हो, जुन चाहिँ represent gold represent deity and divinity. अब यहाँ हेर्नुहोस् त, परमप्रभुको सन्दुक चाहिँ यो दुईटा चाहिँ माथिको छोप्ने छ, त्यो छोप्ने र यो करूब चाहिँ सँगसँगै एउटै टुक्राको सुनले बनाइएको हुन्छ। प्रभु येशू, यो चाहिँ प्रभु येशूको एउटा चित्र हामी देख्न सक्छौँ यहाँनिर, यसलाई रिप्रेजेन्ट गर्छ। प्रभु येशू 100% मानिस हुनुहुन्छ अनि उहाँ 100% परमेश्वर पनि हुनुहुन्छ। अब तपाईँले यहाँनिर म तपाईँलाई के कुरा बताउन गइरहेको छु, परमप्रभुको सन्दुकमा चाहिँ त्यहाँभित्र के के वस्तुहरू राखिएको हुन्छ। त्यहाँ तीनवटा वस्तुहरू राखिएको हुन्छ। ती हुन्, पहिले तपाईँले यहाँ देख्नुहोस्, मैले इङ्ग्लिसबाट पनि लेखेको छु तर नेपालीबाट लेखेको छुइनँ। Two tablet of ten commandment भनेको यो दुईटा सिल्ला पाटीहरू छन्। अनि नेक्स्ट चाहिँ एरोन्स रोड, यो चाहिँ हारुनको त्यो मुना लागेको एउटा लट्ठी छ। अनि अर्को चाहिँ गोल्डन पट मन्ना, त्यो चाहिँ सुनको मन्नाको भाँडा छ। यहाँनिर परमप्रभुले यी तीन वस्तुहरू राख्नुभएको छ। पहिलो के रे? पहिलो के रे? 10 आज्ञा भन्नुहोस्, 10 आज्ञा। अनि दोस्रो चाहिँ हारुनको लट्ठी, सबैले भन्नुहोस् हारुनको लट्ठी। अनि तेस्रो चाहिँ सुनको मन्ना राखेको भाँडा भन्नुहोस्, सुनको मन्ना राखेको भाँडा। अब यो तिनवटा वस्तु तपाईँले पाउनुहुन्छ यो परमप्रभुको सन्दुकभित्र। यो तिनवटा वस्तु किन राखियो परमप्रभुको सन्दुकभित्र? यो तिनवटा वस्तुले न जनाउँछ कि मानिसहरूले परमप्रभुको वचनलाई उनीहरूले पालन गर्नु सकेन, उनीहरूले परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो। अनि त्यो भएर तिनवटा वस्तुहरू परमेश्वरले राखिदिनु भयो। फर्स्ट 10 कमान्डमेन्ट, त्यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि rejection, man's rejection of God's standard. परमेश्वरको उनीहरू महिमाबाट रहित, उनीहरू चुक्यो, उनीहरू परमेश्वरको महिमामा उनीहरू पुग्न सकेनन्। अनि अन्तिममा उनीहरूले फाइनली सुनको बाछा बनाएर पुजेको छ। अर्को चाहिँ एरोन्स रड, अर्को चाहिँ एरोन्स रड भनेको चाहिँ हारुनको लट्ठी। हारुनको लट्ठीको बारेमा तपाईँले पाउनुहुन्छ गन्तीको पुस्तक 17:6, सरी गन्तीको पुस्तक 17:6 तपाईँले त्यहाँ पढ्नुभयो भने एउटा घटना पाउनुहुन्छ। परमप्रभुले मोसालाई भन्नुभयो, लेबीको कुलबाट हारुनलाई प्रधान पुजारीको लागि तैँले नियुक्त गर। जब मोसाले नियुक्त गर्यो अनि अरू 11 कुलहरूले परमप्रभुमा विद्रोह गर्न थाल्यो। उनीहरूले भन्यो, कसरी हामी पनि हुन सक्दैन र, कसरी हारुन मात्रै भयो भनेर उनीहरूले विद्रोह गर्छ। अनि परमप्रभुले मोसालाई भन्नुहुन्छ, यिनीहरू सबै कुलको लट्ठीहरू ल्याऊ अनि लट्ठु लिएर भेट हुने पालको छेउमा राख। जसको लट्ठीमा चाहिँ मुना पलाउँछ, त्यो मुना पलाएको चाहिँ एउटा चिन्ह हो, मैले चुनेको पुजारी भनेर। अनि जब एनाउन्स गर्छ मोसाले, अनि 12 कुलको त्यो लट्ठीहरू लिएर राख्छ। अनि राख्दाखेरि अन्तिममा हाडे बदमको मुना चाहिँ हारुनको लट्ठीमा पलाउँछ। अनि त्यहाँनिर मोसाले घोषणा गर्छ, इजरायलीको प्रधान पुजारी चाहिँ हारुन हुन्छ। अनि त्यहाँ पनि हामी पाउँछौँ कि यो हारुनसँग परमप्रभुले हारुनलाई चुन्नुभयो, तर मोसाको विरुद्धमा किन उठ्यो भन्दाखेरि कारण तिनीहरू पनि प्रधान पुजारी हुन पाऊँ भन्नको खातिर। अनि यहाँ चाहिँ यसले के जनाउँछ भने किन हारुनको लट्ठी राख्यो भन्दाखेरि यहाँ चाहिँ man's rejection of God's appointed leadership or priesthood, मानिसहरूले विद्रोह गर्यो परमेश्वरले नियुक्त गरेको पुजारी या परमेश्वरले नियुक्त गरेको अगुवासँग चाहिँ मानिसले विद्रोह गर्यो। अनि अर्को चाहिँ गोल्डन पट मन्ना, त्यो चाहिँ सुनको भाँडो, सुनको भाँडो मन्नाको। तपाईँले त्यो सबै हिब्रूको पुस्तक 9:2-5 तपाईँले पढ्नुभयो भने त्यहाँ हिब्रूको लेखकले सबै कुरो जानकारी दिएको छ, त्यहाँ तपाईँले पाउनुहुन्छ। अनि यसको घटना तपाईँले गन्तीको पुस्तक 21:5 तपाईँले पाउनुहुन्छ। इजरायलले भन्यो, तपाईँले दिनुभएको मन्ना कति खानु, हामी त वाक्कै भयो भनेर परमप्रभुसँग गनगन गर्न लाग्यो। त्यो चाहिँ man's rejection of God's provision, परमेश्वरले दिनुभएको प्रोभिजनको विरुद्धमा मानिसले विद्रोह गर्यो, आज्ञा उल्लङ्घन गर्यो। अनि त्यसैले परमप्रभुले यो तीनवटा वस्तु चाहिँ परमप्रभुले आफ्नो सन्दुकमा उहाँले राख्नुभयो। अनि उहाँले सन्दुकमा राखे पछाडि माथिबाट केले छोप्नुभयो तपाईँलाई थाहा छ? परमप्रभुले माथिबाट कृपा आसनले छोप्नुभयो। यो माथिको के हो रे? कृपा आसन। अनि यो कृपा आसन र यो करूबहरू चाहिँ एउटै सुनको टुक्राले बनाइएको हुन्छ अनि परमप्रभुले छोपिदिनु भयो। त्यो भनेको के हो? परमप्रभुले आज हाम्रो कुनै पनि गल्तीलाई हेर्नुहुन्न। आमेन। उहाँले हाम्रो कुनै पनि अधर्म र पापलाई हेर्नुहुन्न, तर उहाँले यति नै हेर्नुहुन्छ, यहाँ माथि के भएको छ त्यो मात्र हेर्नुहुन्छ। अब यहाँ माथि के भयो भन्दा तपाईँले के पाउनुहुन्छ भने प्रत्येक वर्ष प्रधान पुजारी यम किप्पुर भन्छ, एउटा भाषाबाट हिब्रू भाषाबाट, अर्को इङ्ग्लिसबाट the day of एटोनमेन्ट भन्छ, अनि नेपालीबाट प्रायश्चितको दिन भन्छ। त्यो दिनमा चाहिँ प्रधान पुजारीले गएर एउटा निर्दोष थुमालाई बलि गर्छ अनि बलि गरे पछाडि उसले त्यो रगतले पवित्र स्थानमा, जहाँ महापवित्र स्थानमा परमप्रभुको सन्दुक हुन्छ, त्यहाँ गएर चाहिँ थुमाको रगत मर्सी सिटमा छर्किन्छ, कृपा आसनमा छर्किन्छ। अनि परमप्रभुले जब कृपा आसनमा त्यो छर्केको उहाँले देख्नुहुन्छ, परमप्रभु प्रसन्न हुनुहुन्छ। अनि त्यो वर्ष इजरायलले विजय गर्छ, इजरायलले धेरै शत्रुमाथि विजय गर्छ, परमप्रभुको आशिष उनीहरूमा आउँछ अनि परमप्रभुले उनीहरूलाई सुरक्षा राख्नुहुन्छ। कारण किन भन्दाखेरि परमप्रभुले सबै इजरायलीहरूको गल्तीहरूलाई आफ्नो कृपा आसनले उहाँले ढाकिदिनु भयो। याकुबको पुस्तक 2:13 तपाईँले पाउनुहुन्छ, कृपा चाहिँ न्यायभन्दा विजय छ, न्यायमाथि विजय गर्छ। Amen, praise the Lord. कृपा चाहिँ न्यायमाथि विजय गर्छ। Amen, praise the Lord. न्यायमाथि विजय हुन्छ कृपा। अनि परमप्रभुले आज हाम्रो कुनै पनि उहाँले हाम्रो गल्तीलाई उहाँले हेर्नुहुन्न, किनभने उहाँले रगतलाई मात्र हेर्नुहुन्छ। किन भन्दाखेरि त्यहाँनिर निर्दोष एउटा थुमाको हत्या भएको छ, निर्दोष थुमाको बलि भएको छ। त्यही निर्दोष थुमाको बलिको कारणले गर्दा आज परमप्रभुले इजरायललाई आशिष गर्नुभयो। पुरानो नियम के हो? पुरानो नियम छाया हो, तर वास्तविक चाहिँ नयाँ नियम छ। स्याडो पुरानो नियम, ओल्ड टेस्टामेन्ट, बट सब्सटेन्सेस भनेको कुन हो? New testament. उहाँले छायामा त उहाँले त्यति धेरै सुरक्षा गर्नुभयो भने झन् आज नयाँ नियमको वास्तविकमा हामीलाई कति धेरै उहाँले सुरक्षा गर्नुहुन्छ। बप्तिस्मा दिने यूहन्नाले जब प्रभु येशूलाई देखे अनि उसले भन्यो, हेर परमेश्वरको थुमा संसारको पाप उठाइ लैजाने। प्रभु येशू परमेश्वरको थुमा हुनुहुन्छ। थुमाको रगतले त उनीहरूको पाप ढाक्यो, तर आज येशूको रगतले त सबै हाम्रो पापहरूलाई उहाँले धुनुभएको छ। हामी हिउँभन्दा सेतो छौँ। Praise the Lord. हामीमा कुनै पनि खोटहरू छैन, हामीमा कुनै पनि दाग र चौरीपना छैन, तर उहाँले हामीलाई एउटा सिधाता मण्डली निर्माण गर्नुभएको छ आफ्नो पुत्रमा। Praise the Lord. अब परमप्रभुले मर्सी सिटमा किन उहाँले कृपा आसनमाथि किन उहाँले करूबहरू राख्नुभयो? किन उहाँले करूबहरू राख्नुभयो? अब यो करूब भनेको के हो? करूब भनेको अघि मैले भने स्वर्गदूत। तपाईँलाई यो उत्पत्तिको पुस्तक 3:24 पाउनुहुन्छ। जब मानिसले पाप गर्यो, पाप गर्नु बित्तिकै परमप्रभुले त्यो आदमको बगैँचाबाट निकालिदिनु भयो अनि निकालेर परमप्रभुले करूबहरू राखिदिनु भयो। करूब उहाँले करूबहरू राखिदिनु भयो। मलाई विश्वास छ, त्यही करूब मलाई विश्वास छ ग्याब्रियल र माइकल हुनसक्छ, मलाई विश्वास लाग्छ। अघि मैले भन्दै थिएँ परमप्रभुको सन्दुक चाहिँ प्रभु येशूको चित्र हो, जीवित प्रभु येशूको चित्र हो। प्रभु येशू जब मर्नुभयो उहाँलाई चिहानमा गाडियो। जब चिहानमा गाड्दाखेरि मरियम अनि कुनै पनि अरू स्त्रीहरू जब प्रभु येशूको चिहानमा हेर्नु जाँदाखेरि प्रभु येशूलाई उनीहरूले देखेनन्, तर प्रभु येशूको चिहानको एउटा शिरपट्टि एउटा पुच्छरपट्टि दुईटा स्वर्गदूत बसेको थियो। त्यहाँ हामी देख्न सक्छौँ चित्र, परमप्रभुको सन्दुक त्यहाँ हामीले देख्न सक्छौँ। Amen, praise the Lord. परमप्रभुको सन्दुक त्यहाँ हामीले देख्न सक्छौँ। अनि त्यही प्रस्थानको पुस्तकमा 25को तपाईँले 22मा हेर्नुभयो भने परमप्रभु कहाँबाट बोल्नुभयो भनेर तपाईँले पाउनुहुन्छ। यहाँनिर 22मा लेखेको छ, 25को 22मा, त्यहाँ म तँसित भेट गर्नेछु अनि कृपा आसनमाथि गवाही पाटीको सन्दुकमाथि हुने ती दुई करूबहरूका बीचबाट इजरायलीहरूका निम्ति सबै आज्ञाहरू म तँलाई दिनेछु। वाह, परमप्रभुले कहाँबाट बोल्नुभयो थाहा छ? परमप्रभुले कृपा आसनबाट बोल्नुभयो, मर्सी सिटबाट बोल्नुभयो, जजमेन्ट सिटबाट होइन। जब हामी बोल्छौँ नि, हामी बोल्दाखेरि never speak from judgment seat. कहिले पनि हामी न्याय गर्ने स्थानबाट, आसनबाट हामीले बोल्नु हुँदैन, मान्छेलाई ढाल्नु हुँदैन। अनि मान्छेलाई हामीले न्याय र दण्डको हामीले भावना सोचहरू हामीले जन्माउनु हुँदैन। जहिले हामी कहाँबाट बोल्नुपर्छ? कृपा आसनबाट। किनभने कृपा कृपा आसन चाहिँ विजय, उसले न्यायलाई चाहिँ विजय गर्छ। कृपा आसनले न्यायलाई विजय गर्दछ। आमेन। अनि जहिले पनि एज अ लिडर भएपछि हामी कसले के गर्यो, कसले के गर्यो, कसले कता काम बिगार्यो, त्यो कुरामा हामी हेरेर कहिले पनि वचन हामीले प्रचार गर्नु हुँदैन। तर जब हामी कृपा आसनबाट प्रचार गर्छौँ नि, त्यो मान्छेले निश्चय नै पश्चाताप गर्छ, किनभने कृपा आसनबाट परमप्रभुको करुणा र भलाइ निस्किराखेको हुन्छ। त्यही उहाँको करुणा र भलाइले मानिसलाई पश्चातापमा डराइराखेको हुन्छ। प्रिय, मानिसलाई घोचेर, मान्छेलाई व्यङ्ग्य हानेर, मान्छेलाई खिन्ना बनाएर, मान्छेलाई अरूको अगाडि लाज बनाएर प्रिय मान्छे कहिले सुध्रिँदैन। तपाईँलाई लाग्छ होला यसलाई मैले यस्तो ठोकेँ भने यो खतरा सुध्रिन्छ। प्रिय, यदि सुध्रिन्थ्यो भने त म खतरा खतरा हानिदिन्थेँ डायलगहरू। सुध्रिँदैन। उहाँको करुणा र भलाइले मात्र मानिसलाई पश्चातापमा डोराउँछ। पश्चाताप भनेको मनको परिवर्तन। जबसम्म उहाँको करुणा र भलाइ तपाईँले महसुस गर्नुहुन्न नि, तबसम्म तपाईँको जीवनमा पश्चाताप बग्दैन। चेलाहरूले अब त गुरुज्यू मऱ्यो भनेर जाल हान्नु गयो। अनि जाल हान्नु जाँदाखेरि उनीहरूले रातभरि केही पनि मारेन। प्रभु यीशु देखा पर्नुभयो अनि उहाँले भन्नुभयो, तिमीहरूले दाहिने तर्फमा हान। उनीहरूले हान्दाखेरि यति माछा पार्यो, यति माछा पार्यो। उनीहरूले रातभरि हान्दाखेरि केही भएन, तर एकजना व्यक्तिले भन्नु बित्तिकै यति माछा मर्यो। उनीहरूले चिनेको थिएन प्रभु यीशु भनेर। अन्तिममा पत्रुसले, गुरुज्यू मलाई क्षमा गर्नुहोस्, म जस्तो पापी मानिससँग दूर होइजानुहोस्। उसलाई केले पश्चातापमा डरायो थाहा छ? टन्न माछा मारे, उसले उनी पश्चाताप गर्यो। त्यो भनेको के हो? उहाँको आशिषहरू टन्न हाम्रो जीवनमा आउँछ, उहाँको प्रकाशहरू हाम्रो जीवनमा, प्रेम र भलाइ हाम्रो जीवनमा बग्छ नि, अनि मात्र हामी पश्चाताप गर्न सक्छौँ। त्यो दिनदेखि पत्रुसले जालहरू काट्यो प्रिय, उसले घरमा राखेन, फेरि मार्छु भनेर उसले जाल काटेर फालेको छ। अन्तिममा प्रभु यीशुले भन्नुभयो, पत्रुस अब तिमीले मछुवा होइन तर मानिस तिमीले पार्नेछौ, तिमीले मानिसलाई तिमीहरूले जालमा पार्नेछौ। अन्तिममा पत्रुसले जब त्यस्तो पत्रुस, मछुवा पत्रुसले पेन्टेकस्टको दिनमा जब उसले उठेर प्रचार गर्यो नि, 3000 जना मानिसहरू बाँचेको छ। आमेन। कसरी भन्नुहोस् त? पत्रुसलाई पनि पश्चाताप, उहाँको करुणा, उहाँको भलाइ, उहाँको आशिषले पत्रुसलाई पनि पश्चातापमा डरायो। अनि जहिले पनि हामी वचन बोल्दाखेरि, जहिले हामी कृपा आसनबाट वचन बोल्नुपर्छ। जो व्यक्तिले कृपा आसनबाट वचन बोल्छ नि, मानिसको जीवन चेन्ज भइरहेको हुन्छ। Praise the Lord. Change भइरहेको हुन्छ। अब यो कृपा आसन भनेको चाहिँ अहिलेको नयाँ नियममा के रिप्रेजेन्ट गर्छ भने, के सिम्बोलिक के गर्छ भने, यो चाहिँ अनुग्रहको सिंहासन हो। अनुग्रहको सिंहासन। अनुग्रहको सिंहासनमा हामी निर्धक्क भएर आउँछौँ। खाँचोको समयमा हामी निर्धक्क भएर आउँछौँ। हामी चाहिँ अहिले कहाँ रहेछौँ अरे? कृपा आसनमा रहेछौँ। हामी चाहिँ अहिले कृपा आसनमा छौँ। कसरी भने कलासी 3:2 भन्छ, किनकि तिमीहरू परमेश्वरमा ख्रीष्ट येशूसँग लुकाइएको छौ भन्दाखेरि हामी कहाँ छौँ भन्दाखेरि मर्सी सिटमा छौँ। करूबहरूले ढाकेको हामी बिचमा छौँ। प्रिय, हामी यहाँ छौँ। हेर्नुहोस् त, तपाईँ आफै सम्झिनुहोस्, तपाईँ यहाँ हुनुहुन्छ। कलासी 3:2 बमोजिम परमेश्वरमा ख्रीष्ट येशूसँग तिमीहरू लुकाइएको छौ भनेपछि हामीलाई स्वर्गदूतको पहरा परमेश्वरले दिनुभएको छ। स्वर्गदूतको गाइडनेस हामीलाई दिनुभएको छ। सेवाको क्रममा स्वर्गदूत हाम्रो लागि निरन्तर प्रिय यहाँनिर बसिराखेको छ। तपाईँ विश्वास गर्नुहोस्, तपाईँलाई सुरक्षा छ। आमेन। यहाँ कोही पनि आउन सक्दैन प्रिय। यो कृपा आसनमा यति पवित्र थोक हो। शैतान अपवित्र हो, पवित्र थोकमा अपवित्र टिक्नै सक्दैन। हामी यहाँ छौँ। कहाँ छौँ अरे प्रिय? हातले देखाउनुहोस् न, तपाईँ कहाँ हुनुहुन्छ अरे? म यहाँ छु भनेर देखाउनुहोस् न। तपाईँ यहाँ हुनुहुन्छ। जहिले विश्वास गर्नुहोस्, तपाईँ कृपा आसनमा हुनुहुन्छ, जहाँ चाहिँ करूबहरूले तपाईँलाई ढाकेको छ। तपाईँको सबै पाप अधर्म परमप्रभुले तपाईँको खुट्टामुनि राखिदिनु भएको छ, जो कहिले पनि तपाईँलाई उहाँले सम्झाउनुहुन्न, तपाईँलाई दोष र दण्ड उहाँले दिनुहुन्न, तपाईँलाई उहाँले औधी प्रेम गर्नुहुन्छ। आमेन। अब उहाँको पखेटा मुनि उहाँले छोप्नुहुनेछ, प्वाखले छोप्नुहुनेछ र पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ। यहाँ प्रभु यीशुले यहाँनिर पखेटाको बारेमा भन्नुभएको छ। लुकाको पुस्तक 13:34 मा, लुका 13:34 मा तपाईँले पाउनुहुन्छ। यरूशलेम यरूशलेम, तँ अगमवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाइएकाहरूमाथि ढुङ्गा वर्षाउँछस्। अहो, यहाँ हेर्नुहोस् त, परमप्रभुले भन्दै हुनुहुन्छ। अब यो यरूशलेम यरूशलेम भन्ने बित्तिकै यरूशलेमको लागि मात्रै भनिएको होइन, त्यो आज हाम्रो लागि पनि भनिएको हो। यरूशलेम चाहिँ एउटा मण्डलीको चित्र हो। यहाँ प्रभु येशूले भन्नुभएको छ, अगमवक्ताहरूलाई तँ मार्छस् र तँ कहाँ पठाइएकाहरूमाथि ढुङ्गा वर्षाउँछस्। मान्छेले नि परमेश्वरको साँचो छोरा छिट्टो नचिन्दो रहेछ। परमप्रभुले अगमवक्ताहरू पठाउनु भएको छ, तर मान्छेले चिन्दैन प्रिय। अहिले झुटो चाहिँ साँचो भइरहेको छ, साँचोलाई चाहिँ झुटो पारित गरिरहेको छ मानिसहरूले। अनि पठाइएकाहरूमाथि त्यो ढुङ्गा वर्षाउँछस्। पठाइएका भनेको प्रेरित हो, अपोस्टल भनेको सेन्ड वान, परमेश्वरले पठाउनु भएको पञ्चदल सेवकहरू, तिनीहरूलाई चाहिँ ढुङ्गा वर्षाउँछन्। अनि जुन चाहिँ परमप्रभुबाट नियुक्त भएको छैन तिनीहरूलाई उठाउँछन्। तर हामी त्यस्तो हुनु हुँदैन। हामीले परमेश्वरको सही छोरालाई, परमेश्वरले पठाएको, परमेश्वरले नियुक्त गरेको छोरालाई हामीले चिन्नुपर्छ अनि उहाँहरूलाई हामी ग्रहण गर्नुपर्छ। सबैले भन्नुहोस् आमेन। जसरी पोथीले आफ्नो चल्लाहरूलाई पखेटा मुनि बटुल्छन्, त्यसरी नै कतिपल्ट मैले तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तँ मानिनास्। यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ, पोथीले पखेटामा चल्लाहरूलाई पखेटा मुनि राखे झैँ तँलाई मैले सुरक्षा गर्न खोजेँ, तर तँ मानिनास्। हेर्नुहोस्, परमप्रभुले हामीलाई जबरजस्ती गर्नुहुन्न। यदि तपाईँले उहाँको पखेटा मुनि शरण लिनु तपाईँले इच्छा गर्नुहुन्न भने उहाँले तपाईँलाई सुरक्षा गर्नुहुन्न। तर तपाईँ यदि उहाँको पखेटा मुनि शरण लिन चाहनुहुन्छ भने तपाईँलाई उहाँले निश्चय नै सुरक्षा गर्नुहुन्छ। चल्ला, माउको चल्ला, माउले पखेटा मुनि चल्लालाई ढाके झैँ। यहाँ यस्तो राम्रो चित्र छ। पहिले नेपालमा हुँदाखेरि हामीले कुखुराहरू पालेको थियौँ। अनि कुखुराहरू पाल्दाखेरि जब कुखुराहरू सानो सानो हुन्थ्यो, सानो सानो हुँदाखेरि चिल, बेसारा अनि कागहरू आउँथ्यो अनि तिनीहरूले टिपेर लान्थ्यो। तर जब हामी देख्थ्यौँ त्यसलाई हा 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 गर्दाखेरि चल्लाहरू खुर्र कुदेर आमा यसरी बसिरहेको थियो, आमाको यस्तोमा बस्थ्यो होइन, हामी सबैलाई थाहा छ, आमाको पखेटा मुनि बस्थ्यो। अनि चिलहरूले उसलाई टिपेर लानु सक्थेन, बेसारा भँगेराहरूले टिपेर लानु सक्थेन। तर जुन चल्ला चाहिँ त्यतिकै बस्यो भने त्यसलाई कागले टिपेर लगिहाल्थ्यो। भन्नुभयो, तिमीहरूलाई मैले चाहेँ तर तिमीहरू मानेनौ। पखेटा भनेको के हो? घनिष्ठ जनाउँछ, उहाँसँगको घनिष्ठता। परमेश्वर तपाईँ भएकोमा सुरक्षा गर्नु आउनुहुन्न जबसम्म तपाईँ जानु भएन भने। परमेश्वरको नजिक जाऊ र उहाँ तिम्रो नजिक आउनुहुनेछ। पहिलो प्राथमिकता हामीले परमेश्वरलाई दिनुपर्छ। तपाईँले चाहना गर्नुहोस् उहाँको पखेटामा, उहाँको पोखमा मुनि बस्नको लागि। तपाईँ कहिले पनि उहाँको पखेटादेखि तपाईँ बाहिर नजानुहोस्, किनभने संसार दुष्ट छ, संसारमा सुरक्षा छैन, मान्छेले विश्वास हराइसकेको छ, मान्छेले आशा हराइसकेको छ। हिजोको दिनमा हामी घरबाट 2-3 दिन ढोका नथुनिकन पनि गएर फर्केर आउँदाखेरि हामीलाई ढुक्क लाग्थ्यो, शान्ति लाग्थ्यो घरमा आउँदा। तर अहिले सिसिटिभी क्यामेरा लाएर, भोटे ताल्चा लाएर पनि मान्छेलाई छैन, मान्छेलाई भरोसा छैन। हिजोको समयमा एरोप्लेनमा चढ्दाखेरि जुत्ता सुत्ता केही पनि नफुकालिकन स्वाटै चढ्न सकिन्थ्यो, तर अहिले मेसिनमा लाएर तपाईँलाई स्क्यानिङ गरेर कुकुर सुँघाएर अनि मात्र तपाईँलाई भित्र छिराउँछ। किन भन्दा हाइजेकको यहाँ ठुलो चिन्ता छ। अहिले डरमाथि डर छ, डरमाथि डर छ, त्रासमाथि त्रास छ। मानिसले भरोसा गर्नु सकेको छैन। तपाईँलाई के लाग्छ अहिले संसार एडभान्स हुँदैछ, झन् राम्रो हुने रहेछ जस्तो लाग्छ तपाईँलाई? लेटेस्ट लेटेस्ट इन्जिनहरू बनिरहेको छ, ए सुरक्षा हुन्छ? हुँदैन प्रिय। जस्तो सुकै लेटेस्ट इन्जिन बनोस् न, मान्छेमा सुरक्षा हराइसकेको छ। तर जो चाहिँ परमप्रभुको पखेटा मुनि आएर बस्छ नि, त्यसले मात्र शरण पाउँदछ, त्यो मात्र सुरक्षित हुँदछ। मैले एउटा स्टोरी पढ्दै थिएँ।
एकजना किसानको कुखुराको फार्ममा आगो लाग्छ, आगो ठुलो लाग्छ, सबै भस्म गर्छ, कति कुखुराहरू मरेको हुन्छ। तर एउटा उसले माउलाई यसो हेर्छ, डढेको मरेको देख्छ, लात्तीले यस्तो हिर्काउँदाखेरि त त्यो भ्याक्लाको लड्छ मरेको माउ, तर उसको पखेटाबाट चाहिँ चल्लाहरू फुर्र बाहिर निस्किन्छ। हेर्नुहोस् त, यहाँ हामीले के देख्न सक्छौँ? चल्लाहरू किन बाँच्यो भन्दाखेरि पखेटा मुनि भएर बाँच्यो। हामी जब उहाँको पखेटा मुनि हामी जान्छौँ नि, जहिले पनि हामी शरण पाउँछौँ। हामी डराउनु पर्दैन। न चल्ला चिलसँग डराउनु पर्छ, न चल्ला न कुनै जिनिसदेखि डराउनु पर्छ। तर जहिले पनि त्यो कुखुराको चल्ला पोथीको पखेटामा बस्यो भने ऊ सुरक्षित हुन्छ। पानी आए तापनि कुखुराको पखेटामा पानी लाउनुहोस् न, त्यो पानी रहँदैन, स्वाट्टै हराइजान्छ। चल्ला भुत्लै हुँदैन, उसले शरण पाउँदछ। अनि अहिले हामीले शरण पाउनुको लागि चाहिँ सुरक्षा मात्र हाम्रो येशूमा छ। हाम्रो प्रभु येशू तपाईँको लागि मर्नुभएको छ। उहाँले आफ्नो रगत बगाएर महापवित्र स्थानमा उहाँ अनन्तको लागि उद्धार प्राप्त गरेर उहाँ पसिसक्नु भएको छ। उहाँले कृपा आसनमा आफ्नो रगत उहाँले दिनुभएको छ। त्यही रगतद्वारा हामी आज सुरक्षित भएको छौँ। आमेन। हामी सुरक्षा भएको छौँ। उहाँले आफ्नो जीवन दिनुभयो। कारण किन भन्दाखेरि तपाईँलाई बचाउनको लागि। यदि उहाँले आफ्नो रगत नदिनु भएको भए हामी बाँच्थेनौँ, हामी मर्ने थियौँ। तर परमेश्वरलाई धेरै धन्यवाद, हामी अहिले बाँचेको छौँ, हामी सुरक्षा भएको छौँ। अब हामीसँग डरहरू छैन, हामीसँग त्रासहरू छैन। बाहिर जे जे घटना घटे तापनि तर हामी परमेश्वरको घरमा जहिले हामी सुरक्षित हुन्छौँ, किनभने उहाँको पखेटा मुनि हामीले शरण पाएको छौँ। आमेन। हामीले शरण पाएको छौँ। प्रिय परमप्रभुले इजरायलीहरूलाई एउटा कुरा सम्झाउनु भयो। प्रस्थानको पुस्तक 19:4 मैले तिमीहरूलाई के गरेँ र तिमीहरूलाई कसरी कसरी गडुलका पखेटामा झैँ बोकेर म कहाँ ल्याएँ, जो तिमीहरूले देखेका छौ। आमेन। सबैले भन्नुहोस् त आमेन। परमप्रभुले इजरायलीहरूलाई मिश्रहरूबाट गडुलको पखेटामा झैँ बोकेर ल्याउनु भयो। हो, कतिजना थाहा छ? यहाँ हाम्रो आमा खालेलाई थाहा छ होला। नेपालमा हुँदा निङ्गुरी टिप्नु जाँदाखेरि जङ्गलहरू गाडी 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 हुन्थ्यो। म सानो थिएँ, त्यहाँदेखि हामी जङ्गल जान्थ्यौँ निङ्गुरी टिप्नु, च्याउ टिप्नुको लागि। जङ्गलहरू घारी भएको कारणले गर्दा कस्तो सर्पसँग डर हुन्थ्यो होइन, किनभने खुट्टामा चप्ली हुन्थेन। कस्तो अब त्यस्तो अवस्थामा अनि हामीलाई सिकाउँथ्यो गडुल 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 भन्दाखेरि मानिसहरूलाई पनि थाहा रहेछ है, होइन सर? गडुल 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 भन्दाखेरि सर्पले टोक्दैन भन्थ्यो। उनीहरूको त्यो विश्वास रहेछ। हेर्नुहोस् है, उनीहरूले बाइबलबाट प्रकाश पाएको रहेछ। थाहा छ कि थाहा छैन, अब मलाई गडुल गडुल भन्दा सर्पले टोक्छ कि टोक्दैन, अब मलाई त टोकेन, अब केमा विश्वास गरौँ। अब जङ्गलहरू हुन्थ्यो, त्यो जङ्गलमा निङ्गुरे अब टिप्दाखेरि कस्तो झ्याउ हुन्थ्यो, त्यो झ्याउमा हात लाएर निङ्गुरे चुट्नु पर्ने, च्याउहरू टिप्नु पर्ने। अनि सर्पहरू थाहा हुँदैन, अब त्यस्तो हरियोमा हरियो सर्प हुन्छ। तर आमा बाउले भन्थ्यो गडुल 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 भन्दाखेरि चाहिँ सर्पले टोक्दैन भनेर। अब छोरी सबैले थाहा रहेछ, हाँस्दै हुनुहुन्छ। सायद अब यतिखेर आउनुभयो त म मलाई गडुल गडुल भनेर रेकर्ड गरेर बजाउँदै हिँड्दा हुन्थ्यो होला। त्यतिखेर अब क्लास 10मा मोबाइल देखेको भनेपछि अब कति स्वर सुक्यो होला। गडुलको पखेटामा झैँ तिमीहरूलाई मैले बोकेर ल्याएँ। गडुल उदाहरण चाहिँ यहाँ परमेश्वर दिएको छ। थाहा छ, सर्प भनेको शैतान यसलाई रिप्रेजेन्ट गर्छ। पहिलोपल्ट शैतान सर्प बनिआयो अनि त्यही सर्पलाई स्त्रीबाट जन्मेकोले उसको शिर टेकेको छ, प्रभु येशूले टेक्नु भएको छ। सर्पको सबैभन्दा दुश्मनी गडुल हो। तपाईँले जियोग्राफी च्यानल हेर्नुभएको छ, मलाई एकदम मनपर्छ। चिल यति माथि हुन्छ, सर्प कुदिरहेको हुन्छ, सर्पले पनि देख्दो रहेछ चिललाई। अनि देख्नु बित्तिकै चिल माथिबाट उडेर आउँछ, सर्प भाग्नै पाउँदैन। जस्तै ठुलो सर्प पनि गडाप्पै त्यो हामीले त्यो के अरे त्यो थुक्पा खाएको जस्तो खाइदिन्छ है, यसरी खाएको जस्तो खाइदिन्छ। सर्प त्यस्तो त्यस्तो बोकेर हिँडिदिन्छ। अनि परमेश्वरले हेर्नुहोस् त, हामीलाई उहाँले गडुलका पखेटामा झैँ उहाँले चेपेर चेप्नु भएको छ, ढाक्नु भएको छ।
वाउ, हामी कति सेफ छौँ। आमेन। शैतान हाम्रो वरिपरि आए तापनि त्यसले हामीलाई केही पनि हानि गर्ने छैन, त्यसले हामीलाई केही पनि नोक्सानी गर्ने छैन, किनभने उहाँको पखेटामा हामीले शरण पाएका छौँ। प्रभु येशूलाई ठुलो तालीले हामी धन्यवाद दिउँ न। वाउ, उहाँको पखेटा मुनि हामी शरण पाएका छौँ। अब मान्छेले डर र त्रासको कुरा गरे तापनि तपाईँ त्यसमा शान्त हुन सक्नुहुन्छ, केही हुँदैन, हामीलाई केही पनि हुँदैन, किनभने उहाँको पखेटा मुनि हामीले शरण पाएका छौँ। आमेन, हालेलुया। वाउ, हाम्रो प्रभु येशू कति धेरै महान हुनुहुन्छ प्रिय। अब यहाँनिर अघि मैले भन्दै थिएँ, प्रभु येशूले पनि आफ्नो रगत उहाँले बगाउनु भयो। महापवित्र स्थानमा हामीलाई उद्धार दिएर उहाँ अनन्तको लागि स्वर्गीय स्थानमा प्रवेश गर्नुभयो। तपाईँले त्यो हिब्रूको पुस्तक 9:12 कतिमा तपाईँले पाउनुहुन्छ, लाइक 12मा होला, तपाईँले त्यहाँ पाउनुहुन्छ। रोगो माजारा मान्थे रेहा दाला आसेरेबे। अब यो रगतको बारेमा, विशेष गरी रगतको बारेमा दुईटा ठुलो भूमिका खेल्छ। पहिलो चाहिँ रगत भनेको पाप क्षमाको निम्ति, रगत नबगाई कसैको पाप हरण हुन सक्दैन। दोस्रो चाहिँ के हो भने रगतले सुरक्षा गर्छ। सबैले भन्नुहोस् आमेन। रगतले सुरक्षा गर्छ। परमेश्वरले जब मिश्र देशबाट इजरायलले निकाल्दाखेरि उहाँले धेरै विपत्तिहरू दिनुभयो, तर जतिवटा विपत्ति उहाँले दिनुभयो झन् फारोको हृदय कठोरताले भरियो, इजरायलले बाहिर जानु दिएन। परमेश्वरले अन्तिममा एउटा उपाय उहाँले रच्नुभयो, त्यो चाहिँ रगतद्वारा मिश्र देशमा पहिलो जन्मेको मानिसहरू चाहिँ मर्नु पर्यो, त्यो चाहिँ रगतद्वारा। यहाँनिर तपाईँले प्रस्थानको पुस्तक तपाईँले 12:13 पाउनुहुन्छ। प्रस्थान 12:13 म तपाईँलाई पढ्नेछु। तिमीहरू बसेको घरमा त्यस रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छाडिदिनेछु र मैले तिमीहरूलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। यो चाहिँ घरको जेठो सबै पहिलो जन्मेको सबै मर्नुपर्छ, गाई होस् या भैँसी होस् या मान्छे होस्, सबै मर्नुपर्छ। तर परमेश्वरले एउटा अल्टरनेटिभ दिनुभयो, जसको घरमा चाहिँ उहाँले रगत देख्नुहुन्छ। सबैले भन्नुहोस्, रगत देख्नुहुन्छ। त्यो चाहिँ चिन्ह परमप्रभुले राख्नुभयो। रगत चाहिँ उहाँले चिन्ह राख्नुभयो। त्यो रगत चाहिँ कहाँ छर्किनु पर्थ्यो भन्दाखेरि डोर पोस्टमा छर्किनु पर्थ्यो। त्यो चाहिँ घरको मूल ढोकाको चौकोसमा उनीहरूले त्यो रगतलाई लगाउनु पर्थ्यो। अनि उहाँले भन्नुभयो, जब म त्यो रगतलाई देख्नेछु अनि म त्यो घरदेखि म तर्केर जानेछु। अब यहाँ परमेश्वरले भन्नु भएन जब म देख्नेछु गुरुङ निवास म तर्केर जानेछु भन्नु भएन। जब म देख्नेछु welcome म त्यहाँबाट तर्केर जानेछु भन्नु भएन। तर जब म के देख्नेछु, रगत देख्नेछु, अनि त्यहाँदेखि म तर्केर जानेछु, अनि तिमीहरूमा त्यो विपत्ति आइलाग्ने छैन। इजरायलीहरूले थुमा काटेर मात्रै त्यतिकै राखेको भए, त्यो रगत नछर्केको भए उनीहरू पनि मर्नु पर्थ्यो। तर जबसम्म त्यो रगत चाहिँ लगाइन्थेन, तबसम्म मान्छेहरू मर्थेन। ख्रिस्टले हाम्रो लागि रगत बगाउनु भएको छ, ख्रिस्टले हाम्रो लागि मूल्य चुकाउनु भएको छ, उहाँले हामीलाई सुरक्षाको मूल तिरिसक्नु भएको छ। तर जबसम्म हामी रगत लगाउँदैनौँ तबसम्म हामी सुरक्षा हुँदैनौँ प्रिय। त्यस कारणले गर्दाखेरि जहिले हामीले रगत हाम्रो जीवनमा लगाइराख्नुपर्छ। संसार असुरक्षित छ, तपाईँले रगत लगाउनुपर्छ। तपाईँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ, तपाईँ चढेको बसमा येशूको रगत लाउनुहोस्। त्यो भनेको के हो? तपाईँले सुरक्षाको घोषणा गर्दै हुनुहुन्छ। तपाईँको नानी स्कुल जाँदै हुनुहुन्छ, नानी जाँदैछ, संसार असुरक्षित छ, नानीहरू टिपेर कसले कता कता लगिदिन्छ। अमेरिकामा थाहा छ कस्तो धेरै डेन्जर छ। अमेरिकामा मानिसहरू त्यसरी हराइराखेको छ, वर्षौँ भइसकेको हराएको, अहिले भेटेको छैन, कहाँ गयो उनीहरूलाई पत्तो छैन। अनि अमेरिकामा सिसी क्यामेरा भए ता, सिसिटिभी क्यामेरा भए तापनि सुरक्षा छैन। तपाईँ एकछिन नानीलाई ढिलो गर्नुभयो भने नानी हराउनु पनि सक्छ। तर तपाईँले बेस्ट आइडिया, जहिले नानी जान्छ येशूको रगत तपाईँले लगाउनुहोस्। त्यो भनेको नानीको जीवनमा सुरक्षा। त्यो डोर पोस्टमा रगत लगाए झैँ तपाईँले प्लिट रगत, येशूको रगतलाई लाउनुहोस्।
येशूको रगतलाई लाउनुहोस्। Plead the blood of Jesus upon your children, upon your career, upon your relationship, सबैमा तपाईँले लगाउनुहोस्। दाम्पत्य सम्बन्धमा जहिले येशूको रगत लाउनुहोस्। त्यो भनेको तपाईँको दाम्पत्य सम्बन्धलाई केही कुराले बिटोलो बनाउँदैन। त्यो दाम्पत्य सम्बन्ध झन् झन् मिठो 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 हुन्छ। हरेक कुरामा तपाईँले रगत लगाउनुहोस्। तपाईँले फोन किन्नुभएको छ, म येशूको रगत लाउँछु। त्यो भनेको के हो? यो फोन सुरक्षा हुनेछ, यो फोन झरे तापनि फुट्ने छैन, तपाईँको महिमा हुनेछ। मेरो जीवनमा म जहिले पनि येशूको रगत लगाएर हिँड्छु, आफ्नै शरीरमा येशूको रगत लगाएर हिँड्छु। किनभने येशूको रगत लाउने बित्तिकै कुनै पनि मृत्युको आत्मा पनि आउँदैन, हानिकारक पनि आउँदैन, किनभने येशूको रगतले म सुरक्षित छु। मेरो एउटा घटना, मेरो एपोइन्टमेन्ट थियो, टाइम भइसक्यो जाने, 45 मिनटबाट त्यो गाडीको चाबी खोजेको भेट्दिनँ, यता खोज्छु भेट्दिनँ, उता खोज्छु भेट्दिनँ, टाइम भइसक्यो, के गर्नु? अन्तिममा पवित्र आत्माले मलाई भन्नुभयो येशूको रगत लगा भनेर। अनि मैले येशूको रगत त्यो चाबीमा लाउँछु भन्नु बित्तिकै म छक्कै परेँ। जै त्यहाँ हेरेको, तिनचोटि हेरेको त्यहीँ थियो फेरि चाबी। फेरि यो मिरा, म आफै नै छक्क परेँ। प्रिय, येशूको रगत लगाउनु, जहिले पनि येशूको रगत। तपाईँको मनमा नराम्रो सोच छ, यो मनलाई सुरक्षा गर्नको लागि तपाईँले येशूको रगत लाउनुहोस्। हृदय व्याकुल हुन्छ, तपाईँले शान्ति बनाउनको लागि येशूको रगत लाउनुहोस्। चिन्ता र फिक्री, डरको आत्मा तपाईँमा आउँछ, येशूको रगत लाउनुहोस्। येशूको रगतले सधैँ सुरक्षा गर्छ। तपाईँको करियरमा येशूको रगत लाउनुहोस्, तपाईँको करियर कुनै किसिमले हानिवाला हुने छैन। आमेन। येशूको रगतमा शक्ति छ। थुमाको रगतमा त त्यति धेरै सुरक्षा भयो भने झन् आज त नयाँ नियममा येशूको रगतमा त्योभन्दा उत्तम आवाज बोली येशूको रगतले बोल्छ। आमेन। येशूको रगतले उत्तम आवाज, उत्तम वचन बोल्दछ। सुरक्षा छ प्रिय हाम्रो जीवनमा। आमेन। सेरे मान्थौ ओरियाला जालाबा। हामी डराउँदैनौँ, हामी कुनै कुरादेखि हामी त्रासित हुँदैनौँ, तर जहिले पनि हामी सुरक्षामा हाम्रो जीवनमा हामी जिउन सक्छौँ, हामी हिँड्न सक्छौँ। प्रत्येक कुरामा येशूको रगत लाउनुहोस्। येशूको रगतले मृत्युको आत्माबाट बचाउँदछ। मण्डलीमा पनि जहिले येशूको रगत लाउनुहोस्, तपाईँको परिवारमा येशूको रगत लाउनुहोस्। मैले एउटा टेस्टमनी सुनेको, स्कुलमा एकजना विद्यार्थी त्यो दिन स्कुल आएन रहेछ। विश्वासीले नै पढाउँदो रहेछ त्यो स्कुलमा। अब विद्यार्थी त कति एब्सेन्ट हुन्छ होइन, कति धेरै एब्सेन्ट हुन्छ क्रिस्चियन स्कुलमा भए तापनि। तर उहाँले प्रार्थना गर्नुभएछ, म येशूको रगत त्यो स्टुडेन्टमा म लाउँछु। जब उसले भन्यो नि, त्यो स्टुडेन्टलाई चाहिँ भोगको लागि लगेको रहेछ शैतानले, भोग चढाउँछ। हामीलाई थाहा छ होइन भोग भनेको कस्तो हो। पहिले 1999मा, त्यो भनेको लङ टाइम एगो, त्यो समयमा एउटा पुल बनाउँदै थियो पूर्वमा। अनि त्यहाँनिर के हल्ला आयो भने त्यो पुल बनाउनुको लागि चाहिँ भोग चढाउनु पर्छ, कुखुराको रगतले भएन, खसीको रगतले भएन। अनि त्यसमा सैतानिक फोर्स प्रयोग गरेर चाहिँ मान्छेको रगत बलि लाउनु पर्थ्यो त्यतिखेर होइन, हामीले सुनेको छौँ। अनि त्यतिखेर हामीलाई सबै आमा पापाहरूले घरबाट कहीँ पनि निस्किँदैन, हामी बुढाबुढी थियौँ, कहीँ पनि निस्किँदैन, किन भन्दा भोग चढाउँछ भनेर। त्यतिखेर साँच्ची मान्छे हराएको थियो। त्यो शैतानको त्यो फोर्स हुन्छ, शक्ति हुन्छ। अनि शैतानले जहिले पनि रगत चाहन्छ। अनि त्यो नानीलाई चाहिँ भोगको लागि चढाउनुको लागि लगेको रहेछ। अनि जब त्यो नानी सँगसँगै तिनजनालाई लगेको रहेछ, अनि अन्तिममा दुईजना चाहिँ एक्सेप्ट गर्यो अरे, त्यो नानीलाई एक्सेप्ट गरेन अरे। अनि त्यो शैतानले भन्यो अरे, यसमा अपवित्र रहेछ यो, यसको रगतमा भन्यो अरे। अनि अन्तिममा त्यो नानीलाई छोडिदियो। अनि इन्टरभ्यूले सोद्धाखेरि के भयो भन्दाखेरि तिनीहरूले दुईजनालाई चाहिँ मेरो अगाडि मारेर बलि गर्यो, तर मलाई चाहिँ तँ अपवित्र भइस् भनेर मलाई घरतिर पठायो अरे। अनि त्यही समयमा टिचरले येशूको रगत त्यो नानीमा बोलेको थियो। हेर्नुहोस् त, येशूको रगतमा कति धेरै सुरक्षा। आमेन। येशूको रगत हामी बोल्नुपर्छ। कोही बेला तपाईँलाई बदन आउँछ, पवित्र आत्माले एकजना मान्छेको बारेमा मात्रै सोच आउँछ, सोच आउँछ, तपाईँलाई लाग्छ ढुकचुक ढुकचुक के भयो के भयो के भयो जस्तो लाग्छ, के भयो जस्तो लाग्छ। त्यो पवित्र आत्माले दिनुभएको बोझ हो। अनि त्यसमा तपाईँ चुप लाएर नबस्नुहोस्, छोटो भए पनि येशूको रगत लाउँछु त्यो व्यक्तिको जीवनमा भन्नुहोस्। त्यो व्यक्ति यदि एक्सिडेन्टमा पर्नु आँटेको छ भने पनि उसले सुरक्षा पाउँछ। यदि उसलाई मृत्युको आत्माले छोप्नु आँटेको छ भने पनि ऊ त्योबाट स्वतन्त्र हुन्छ। यदि ऊ कसैको बन्धनमा बाँधिनु आँटेको छ भने पनि त्यो व्यक्तिले स्वतन्त्र पाउँछ। येशूको रगत तपाईँले बोल्नुहोस् जहिले पनि गाडीमा येशूको रगत। आफूमा भरोसा नगर्नुहोस्, मेरो त राम्रो ब्रेक लाग्छ नि, गाडी राम्रो ब्रेक लाग्छ, लाइसेन्स मैले यति 1 डिके भइसक्यो, 10 वर्ष एक्सपिरियन्स हो, ए बुटुटुङ। होइन प्रिय, होइन, त्यसो गर्नु हुँदैन। तपाईँभन्दा ठुल्ठुलो बुल ट्रकहरू तपाईँको अघि पछाडि कुदेको हुन्छ सबै मान्छे। अहिले त कि हान्छु भन्ने होइन, हान्छ भन्ने डर भइरहेछ यहाँ मान्छेलाई, अरूलाई हान्छ भन्ने डर भइरहेछ। बित्ताको इन्सुरेन्स बढाइरहेको हुन्छ मान्छेले हानेर, हो किन भन्नुहोस् त? हामीले रगत बोल्नुपर्छ, येशूको रगत बोल्नुपर्छ, हामी सुरक्षित हुन्छौँ। Praise the Lord. अनि उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। ढाल भनेको चाहिँ पुरानो नियममा मानिसहरू लडाइँ गर्दाखेरि, इजरायली लडाइँ गर्दा, अरू लडाइँ गर्दा उनीहरूले अगाडि ढाल राख्थ्यो, ढाल त्यसले सुरक्षा गर्थ्यो। अनि उहाँको विश्वसनीयता तिमीहरूको ढाल र पर्खाल हुनेछ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो विश्वासको ढाल एफिसी तपाईँले 6 पाउनुहुन्छ। विश्वासको चाहिँ अहिले ढाल हो। शैतानले तपाईँलाई शङ्का ल्याउँछ, शङ्का उत्पन्न गर्छ, तर जहिले पनि तपाईँले आफ्नो विश्वासको ढाल राख्नुहोस्। शैतानले भन्छ के पाउँछस् हौ तैँले, सुरक्षा पाउँदैनस्, येशूको रगतले तँलाई सुरक्षा गर्छ? गर्दैन। को हो र येशू तँलाई सुरक्षा गर्ने? अनन्त जीवन मात्र पाइस्। शैतानले तपाईँलाई शङ्का उत्पन्न गर्छ, तर तपाईँले विश्वासको ढाल अगाडि राख्नुपर्छ। अनि विश्वासको ढाल राखेर तपाईँले अगाडि जिउनुपर्छ। बुझ्दै हुनुहुन्छ? विश्वासको ढाल हामीले राख्नुपर्छ। यो संसार दुष्ट छ अनि यो संसारको देव हाम्रो प्रभु येशू हुनुहुन्न। पावलले दोस्रो कोरिन्थी 4:4 भन्छ, the god of this world भन्छ। संसारको देव चाहिँ को? इबलस होइन, दियोबलस हो, शैतान हो यो देव। अनि यो कसले रन गरिरहेको छ युनिभर्स? परमेश्वरले होइन, शैतानले रन गरिरहेको छ। मान्छेहरू असुरक्षित छ। यदि परमेश्वरले यो संसारलाई रन गरेको भए किन उहाँले त्यो वेपनहरू, किन वेपनहरू चाहिन्थ्यो? ठिक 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 उहाँले गर्नुहुन्थ्यो होइन। तर यस्तो संसारमा पनि उहाँले आफ्नो पुत्र उहाँले पठाएर आदमको बगैँचामा परमेश्वरको संसार थियो, त्यही संसारमा हामीलाई राख्नुभएको छ। आमेन। परमेश्वरको संसार कहाँ थियो? आदमको बगैँचामा थियो, जब मानिसले पाप नगर्दाखेरि। अब त्यो आदमको बगैँचामा परमप्रभुले हामीलाई राख्नुभएको छ पुत्रको रगतले। पहिलो आदमको अनाज्ञाकारिताले संसारमा पाप आयो, दुष्ट बढ्यो, तर अन्तिमको आज्ञाकारी आदमको कारणले गर्दाखेरि संसारमा जीवन आएको छ, धार्मिकता आएको छ, हालेलुया, सुरक्षा आएको छ। त्यो चाहिँ हामीमा छ, हामी सुरक्षित छौँ। Praise the Lord. ओ प्रभु येशूले भन्नुभयो, त्यो भँगेरा, त्यो एउटा भँगेरा के एक पैसामा बिक्दैन र? तिमीहरूको केसधरि उहाँले गन्ती गर्नुभएको छ भनेको तिमीहरूको केस पनि झर्दैन हो भन्नुभएको प्रभु येशूले। त्यति सुरक्षा हाम्रो जीवनमा छ। हेर्नुहोस् त, त्यति सुरक्षा हाम्रो जीवनमा छ। विश्वासको ढाललाई हामीले राखिराखौँ। जब त्यो विश्वासको ढाललाई हामी राख्छौँ, जहिले हामी सुरक्षित हुन्छौँ। शैतानले मान्छेलाई शङ्कामाथि शङ्का कसरी उत्पन्न गराइदिन्छ? अस्ति मैले भने नि, शैतानले भर्टिकल कहिले पनि हेर्नु लाउँदैन, खालि हरिजेन्टल। शैतानले भन्छ, मेरो पापाले भन्नुहुन्थ्यो नखानु नि हो भन्थेँ म, त्यस्तो नखानु नि हो, त्यो खानु नहुने कुरा नखानु, त्यो सुर्तीहरू नखानु, खैनीहरू नखाने। उहाँले भन्नुहुन्थ्यो होइन के हुन्छ हौ, ऊ 80 वर्षको त्यो बुढो त मरेको छैन, आज खाइरहेछ, राम्रोसँग हिँडिरहेछ, के हो, केही पनि हुँदैन, हानिकारक, नराम्रो हुन्छ। तर शैतानले कहिले भन्दैन त्यस्तो खाने मान्छेहरू मिलियन मान्छेहरू घातक रोग लागेर मरिरहेको छ, तर शैतानले कहिले बताउँदैन, हेर्न त्यो पनि त्यसरी खाएर मऱ्यो, त्यो पनि मर्छस् है, कहिले भन्दैन शैतानले। जहिले होरिजेन्टल, होरिजेन्टल, होरिजेन्टल। कोही मान्छे राम्रो एक्सर्साइज गरिरहेको हुन्छ, राम्रो एक्सर्साइज गरिरहेको हुन्छ, हेल्दी, ऊ हेल्दी हुन्छ, फिटनेस गएको हुन्छ, प्लाट्टै मर्छ। शैतानले भन्छ त्यो त यति हेल्दी छ, यति फिटनेस गरेको जिमलहरू, त्यो त मऱ्यो, तँ पनि बेर छैन भनेर शैतानले त्यो शङ्का लगाइदिन्छ। शैतानले नि राम्रो कुरा चाहिँ कहिले मानिसलाई ल्याउँदैन है, कस्तो कस्तो कुराहरू दजाइदिन्छ, कस्तो कुरो दजाइदिन्छ। तेरो पनि चान्स त कमै छ, तेरो चान्स कमै छ शैतानले भन्छ। तर हामीले कहिले पनि त्यो शङ्काको कुरालाई हामीले ल्याउनु हुँदैन। हाम्रो जीवनमा डरले कहिले बास गर्नु हुँदैन, तर हाम्रो जीवन शान्तिले बास गर्नुपर्छ।
किनभने हाम्रो परमेश्वर डरको परमेश्वर हुनुहुन्न, उहाँ शान्ति, प्रेम र आत्मसंयमको परमेश्वर हुनुहुन्छ। आमेन। हामीले विश्वास गर्नुपर्छ। आइजाया 41:10, यो आइजाया 41:10 एकजना पास्टरले जब म जवान अवस्थाको थिएँ, प्रभुमा हेर्दै थिएँ, जब उहाँले यो आइजाया 41:10 जब उहाँले बोल्नुभयो, बोल्नुहुँदाखेरि मलाई यहाँ क्लिक भएको यो भर्स हो। यो भर्स म तपाईँलाई मजाले पढेर सुनाउँछु, तपाईँले पनि यो कुरालाई राखिराख्नुहोस्। त्यसैले नडरा, किनकि म तँसँग छु। निराशित नहो, किनभने म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। यो आइजाया 41:10 जहिले तपाईँले हृदयमा राखिराख्नु। त्यसैले नडरा, निराशित नहो, म तेरो परमेश्वर हुँ। यहाँ अन्तिममा भनिएको छ, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। अस्ति मैले भने धार्मिकताको दाहिने हात भनेको के अरे? सुरक्षा हो। One power and another protection हो। धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तपाईँ चिन्ता नमान्नुहोस्, नडराउनुहोस्। तपाईँ प्लेन चढ्दै हुनुहुन्छ, आज पाइलटको टर्न आयो जाने, मेरो पनि टर्न आयो, होइन, येशूको रगत लाउनुहोस्। म जहिले प्लेनमा यात्रा गर्दाखेरि, लामो यात्रा छोटो यात्रा जसुकै होस्, म कहिले पनि पाइलटको भरोसा गर्दिनँ। यो एयरलाइन्स यो हो, खतरा हो, इन्जिन अगाडि हुन्छ पछाडि हुन्छ, त्यो म विश्वास गर्दिनँ, लेटेस्ट हो, म त्यो विश्वास गर्दिनँ। तर जहिले म येशूको रगत लाउँछु, येशूको रगत लगाएर म नानी जस्तो त्यो प्लेनमा सुत्छु, मलाई डर लाग्दैन। किन प्लेन सुरक्षा हुन्छ? म छु। कोही बेला मेरो छोरालाई भन्छु, पानीहरू आइरहेको हुन्छ, हिउँ आइरहेको हुन्छ, छोरो म छु है भन्छु। त्यो भनेको के हो? सुरक्षा हुन्छ। तिमी छौ र पनि सुरक्षा हुन्छ। हाम्रो कारणले गर्दाखेरि मानिसहरू धेरै बाँच्दछ, हाम्रो कारणले धेरै मानिसहरू बाँच्दछ। नेपालमा अघि भर्खरै एउटा ठुलो घटना घट्यो, सायद कतिले थाहा पाउनुभयो होला। एउटा हेलिकप्टर क्र्यास भयो अनि त्यहाँनिर टुरिज्मको सहायक या मन्त्री को भन्नु को नरेन्द्र उहाँ बित्नुभयो। अनि त्यसमा सबैभन्दा ठुलो ठुलो मानिसहरू बित्नुभयो। अनि नेपालमा भोलि चाहिँ सबैमा बिदा घोषणा गरिएको छ। नेपाल देशले शोक मनाइराखेको छ। चालक दल सँगसँगै 6 जनाको मृत्यु अघि भर्खरै घटना घट्यो। हेर्नुहोस् त, भिआइपीहरू चढ्ने प्लेन कस्तो हुन्छ? फ्याट्याट्याट्याट्या हुँदैन, इन्जिन दह्रो हुन्छ, हो कि भन्नुहोस् त? चालक कस्तो हुन्छ? म पास भएँ, पाइलट भएँ भन्ने बित्तिकै ढ्याँ गर्दा ल चढ भन्दाखेरि मान्दैन, एक्सपर्ट हुन्छ उनीहरू, हो कि होइन? इन्जिन त्यस्तै मजबुत हुन्छ। तर पनि हेर्नुहोस् त कस्तो घटना घट्यो। मान्छेमा त्रास छ, डर छ, तर हामीमा त्यो डर र त्रास छैन। प्रस्थानको पुस्तक 10:23 भन्छ, मिश्रमा 3 दिन 3 रात अँध्यारो भयो, एकले अर्कालाई देखेन, उनीहरू बसेको ठाउँबाट उठ्नु सकेन, तर इजरायली बस्ने ठाउँमा ज्योति थियो भन्छ। यो कस्तो, अस्ति मैले हिजो छोरालाई भन्दै थिएँ, छोरा हो यो कस्तो ज्योति होला है, मैले उनीहरूलाई भने। अब मिश्र अरू मिश्रहरूमा चाहिँ एकले अर्कालाई देखेन। बाबा त्यस्तो अन्धकारमा त म कहिले पनि पसेको छुइनँ, एकले ती अर्कालाई नदेख्नु भनेको, आफ्नो ठाउँबाट उठ्नु सकेन, कस्तो अन्धकार भयानक छायो होला। तर खुसीको कुरा चाहिँ इजरायलीको बस्ने ठाउँमा चाहिँ उज्यालो भयो। त्यो घामको उज्यालो होइन प्रिय, जुनको उज्यालो पनि होइन, त्यो परमप्रभुको महिमा हो। आमेन। परमप्रभुको महिमा, त्यस्तो उज्यालोमा उनीहरू बसेको छ। संसारलाई अन्धकारले, घोर अन्धकारले ढाके तापनि, संसारमा नाना तरिकाको भए तापनि, बम बारुदहरू पड्के तापनि त्यसको बिचमा हामी उज्यालो हुन्छौँ, हामी गदगद हुन्छौँ, हामीमा उहाँको ज्योति आउँछ, उहाँको सुरक्षा हामीमा आउँछ। आमेन। हो, येशूलाई विश्वास गर्नुभएको भनेको नि घाटा होइन, जीवनमा सबैभन्दा तपाईँले खतरा कमाएको नाफा हो। हामी नेक्स्ट 5मा हामी जानेछौँ, भजन सङ्ग्रह 91:5। ल, भजन सङ्ग्रह 91:5, हामी 4 देखि 5मा पुग्यौँ, 4 देखि 5 आउँछ। लु हामी पढौँ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिआउने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौँ। हामी 24/7 सुरक्षित छौँ। दिनमा पनि बाइबलले भन्छ, दिनमा उडेर के अरे दिनमा दिनको सरी रातको ठुलो त्रासदेखि रातमा पनि, अनि दिनमा उडेर आउने बाणदेखि, अनि अन्धकारमा फैलिआउने रूढीदेखि, अनि मध्य दिनमा आउने के रे महामारीदेखि। भनेपछि दिन पनि सुरक्षा, रात पनि सुरक्षा, मध्य दिन पनि सुरक्षा, अन्धकार पनि सुरक्षा। भनेपछि इजरायलको परमेश्वर न त सुत्नुहुन्छ न त उहाँ उग्नुहुन्छ। रातमा मानिस सुत्छ, दिनमा यदि सुतेको छैन भने गरेर उग्नुपर्छ। तर हाम्रो परमेश्वर दिनमा पनि उहाँ सुत्नुहुन्न, रातमा पनि उहाँ सुत्नुहुन्न। भनेपछि उहाँको सुरक्षा हामीसँग 24/7 छ। दिन होस् या रात होस्, अन्धकार होस् या मध्य दिन होस्, जहिले पनि हाम्रो जीवनमा सुरक्षा छ। आमेन। औ येशूलाई हामी ठुलो तालले धन्यवाद देऊ न। ओहो, मान्छेहरू थुरथुर कामे तापनि हामी काम्दैनौँ। हामी निर्धक्क भएर हामी विश्वासमा जिउँछौँ। हाम्रो परिवार बाँच्नेछ, हाम्रो प्रियजनहरू बाँच्नेछ। अब हेर्नु है, संसारमा यस्तो दिनहरू आइरहेको छ, कालो दिनहरू आइरहेको छ, बाक्लो कालो बादलले संसारलाई ढाकिरहेको छ। त्यो कालो बाक्लो बादल भनेको चाहिँ पानी पर्नु आँटेको बाक्लो बादल होइन, बोम र बारुस पर्दाखेरि कस्तो बाक्लो हुन्छ माथि। त्यो दिनहरू आइरहेको छ है, त्यो दिनहरू आइरहेको छ। त्यो भएर म सधैँ तपाईँलाई भन्छु, बियोन्ड अफ टाइम जिउनु, समय अगाडि जहिले पनि जिउनु। त्यो बेला ला के गर्ने के गर्ने होइन, फेरि त्योभन्दा हामी अगाडि जिउनुपर्छ। के अरे रातको ठुलो त्रासदेखि, यो रातको ठुलो त्रासदेखि भनेको चाहिँ पेस्टिलेन्स हो, यो चाहिँ डिजिजेस हो, जति पनि लेटेस्ट भाइरसहरू हो, डिस्ट्रक्सन हो, जति पनि यो न्यू आउटब्रेकहरू हो, यो जति पनि छ नि यो सबै रातको ठुलो त्रास हो। अनि दिनमा आउने बाणदेखि डराउने छैनौ। यो बाण भनेको धनुकाँड होइन, यो बाण भनेको चाहिँ अहिलेको मिसाइलहरू हो, मोडर्न मिसाइलहरू। 30,000 माथि प्लेनहरू पड्काइदिन्छ, बुझ्नुभयो, मिसाइलले। र पनि तिमीहरू डराउने छैनौ। अहिले हेर्नुहोस् त, संसारमा मान्छेहरूले कस्तो कस्तो इन्भेन्ट गरिरहेको छ। रातमा आउने त्रासदेखि न त तिमीहरू दिनमा उडेर आउने मिसाइलदेखि, त्यो बाण भनेको मिसाइल हो अहिलेको। अहिले मान्छेले बाण चलाउँदैन, मिसाइल चलाउँछ। परमप्रभुले हामीलाई गाई बस्तुमा आशिष गर्नुहुन्छ भनेको तपाईँले गाई भैँसी नपाल्नुहोस् फेरि यहाँ, त्यो भनेको तपाईँको ब्याङ्क एकाउन्ट हो। त्यसरी हामी बुझ्नुपर्छ। त्यो दिनहरू आइरहेको छ, मान्छेले मान्छे चिन्दैन। अनि के भन्छ, अन्धकारमा फैलिआउने रूढीदेखि न त्यहाँ मध्य दिनमा नाश गर्ने महामारीदेखि। यो रूढी भनेको नि तपाईँलाई कतिजना थाहा छ, यो अन्धकारमा आउँछ रूढी जहिले पनि। तपाईँ राम्रो मान्छे सुत्नुहोस् न, बिहान उठ्दा कस्तो बिराम हुन्छ, हो किन भन्नुहोस् त? सुत्नुहोस् राम्रै मान्छे, तर बेलुका उठ्दाखेरि तपाईँलाई कस्तो ज्वरो आइरहेको हुन्छ, टाउको दुखिरहेको हुन्छ। त्यो कहाँबाट आयो भन्दा रातको त्यो अन्धकारको रूढीदेखि त्यसरी आउँछ। अनि अर्को दिनमा आउने महामारीदेखि तिमीहरू डराउने छैन। यो महामारी भनेको चाहिँ कस्तो भने हामीलाई थाहा छ, कुखुरा होइन, कुखुरामा महामारी आयो भने सबै सोतोर भएर जान्छ, कुखुराहरू मरेर जान्छ। अब भुटानमा हामीलाई थाहा छ नि, हामी किसानको छोराछोरी हो, हामीले किसान गरेको, गाईहरू एकचोटि कस्तो मरेको थियो, हो किन भन्नुहोस् त? गाईहरू मरेको थियो, मम्मीले मलाई भन्नुभएको, त्यो चाहिँ मैले भन्दैछु। गाईहरू कति सबै मान्छेको गाई बस्तुहरू मरेर गयो, कस्तो मरेर गयो, महामारी ठुलो चल्यो त्यो दिनमा। नेपालमा पनि हामीले कुखुराहरू पालेको, मान्छेको कुखुरा कति मर्थ्यो, तर हाम्रो पोथी कहिले मर्थेन। त्यो त खतरा वर्षसम्म बाँच्यो त्यो पोथी, यति चल्ला काट्यो, अन्तिममा बुढो उमेरमा ऊ मऱ्यो। कति महामारी आउँदा मान्छेले भन्थ्यो होइन यो चाहिँ के भएर मरेन भन्थ्यो। हामी क्रिस्चियन हो नि त, क्रिस्चियन हामी यसरी यो वचनलाई हामी त्यसरी जहिले पनि हामीले प्रयोग गरौँ। सुत्दाखेरि तपाईँले भन्नुहोस्, अन्धकारमा आउने रूढीदेखि न त मध्य दिनमा नाश गर्ने महामारीदेखि म डराउनेछु, त्यो मेरो छेउमा आउँदैन भनेर तपाईँले प्रार्थना गर्नुहोस्। यहाँनिर यो तिमी भन्ने शब्द लागेको छ नि, तिमी रातको भन्दा म रातको ठुलो त्रासदेखि भनेर शब्द लाउनुहोस्। जहाँ तिमी लागेको छ म भनेर जहिले पनि घोषणा गर्नुहोस्, जहिले घोषणा गर्नुहोस्। राति सुत्दाखेरि अहो, त्यो दिनमा हेर्नु त हामी कति अब सुरक्षित हुँदैछौँ। लडाइँ चल्नु आँट्यो, गोली कहाँ छ, बारुद कहाँ छ भन्दा अगाडि आफू ठिकठाक पर ठ्याक्कै बस्दाखेरि सजिलो भयो। परमप्रभुको हात हतियारले हामी पहिले सुसज्जित भयो भने लडाइँको लागि हामीलाई कति सजिलो हुन्छ। त्यसैले त हामीलाई ख्रिस्टको सेना भन्छ। ठुलो सेना आउँदैछ भनेको हामी नै हो, अब निर्माण हुँदैछ सेनाहरू। अगमबाडी अस्ति आएको थिएन। अबको दिनमा प्रायः मान्छेले गानाहरू धेरै हेर्दैन, अब मान्छेले वचन हेर्छ। मान्छेले अब त्यो बाहिर बाहिर कुराहरू उयो गर्दैन, सबैलाई झस्को पवित्र आत्मा लगाइदिइसक्नु भएको छ। अब सब्सक्राइबर नि डान्सको हुँदैन, यहाँको हुँदैन, अब बढी सब्सक्राइबर भ्युवर वचनको हुन्छ, किनभने त्यो दिनहरू आइरहेको छ। सबै हाम्रो फाउन्डेसन के हो? फाइनल अथोरिटी हाम्रो वर्ड अफ गड हो। उहाँको वचनले जे भन्छ सो अन्तिम हो। अबको दिनमा खडेरी आइरहेछ, वचनको खडेरी। मान्छे एउटा सहरदेखि अर्को सहरमा जानेछ, पाउँदैन, प्रकाश पाउँदैन मान्छेले। वचन त त्यही वचन हुन्छ, तर उनीहरूले प्रकाश पाउँदैन, उडिसकेको हुन्छ प्रकाशहरू। अहिले नै हामी तयार हुनुपर्छ अनि हामी तयारी भएर हाम्रो आउँदोवाला जेनेरेसनलाई हामीले त्यो छाप छोडेर जानुपर्छ। हामी बन्दाखेरि एकदम खतरा विश्वासी बनाउँ न हौ प्रिय। बन्दाखेरि खतरा विश्वासी, पढ्दाखेरि खतरा पढौँ, बिजनेस गर्दा खतरा गरौँ, जे गर्दा पनि खतरा खतरा गरौँ न, एमेन। बिहा गर्दा पनि खतरा गरौँ, एमेन। नानी पनि खतरा बनाऊ, एमेन। विश्वासी पनि खतरा हुनुपर्छ, नहुँदा नहुने, हुँदाखेरि खतरा हुने नि। अनि के रे, बाँधदेखि डराउने छौ। अहिले मानिसहरू नेपालमा अस्ति फेरि एउटा घटना, ललितपुर एनसेल टावरमा एउटा बोम पड्क्यो। त्यहाँनिर 4जना मान्छे चाहिँ धेरै घाइते भयो, एकजना चाहिँ स्पोटमा डेड भयो। मान्छेलाई सुरक्षा छैन। अब एनसेल टावरमा बम पड्किन्छ भनेर कसलाई थाहा छ? कसलाई थाहा छैन त्यस्तो ठाउँमा कहाँ पड्किन्छ? पड्किँदैन, पड्किँदैन। तर मान्छेले सुरक्षा हराइसक्यो। तर अब हामी डराउने छैनौँ, हामी डराउँदैनौँ। म तपाईँलाई भने नि, विश्वास गर्नुहोस्, तपाईँको अगाडि सायद एनसेलको अगाडि तपाईँ हुनुहुन्थ्यो भने त्यो बम फ्युज हुन्थ्यो, तपाईँ हुनु भएन, उहाँहरू मर्नु पर्यो। कतिजना मिश्रहरू पनि इजरायलीको घरमा आएर उनीहरूले ज्योति प्राप्त गरेको छ। हाम्रो कारणले गर्दाखेरि मान्छे बाँच्छ, हाम्रो कारणले गर्दाखेरि, हाम्रो कारणले गर्दा। परमप्रभुले एकजना लुतको कारणले त त्यस्तो सिटीलाई उहाँले बचाउनु भयो भने हाम्रो कारणले परमप्रभुले समुदायलाई बचाउनुहुन्छ, समाज र देशलाई बचाउनुहुन्छ। तपाईँले बोम टेक्नुभयो, त्यो फ्युज हुँदैन, त्यो पड्किँदैन, त्यो फ्युज हुन्छ। अनि हामी कुनै कुराहरूदेखि हामी डराउने छैनौँ, न त हामी एक्सिडेन्टबाट डराउने छौँ, न त नेचर डिजास्टर, न त कुनै पनि डिस्ट्रक्सनहरूबाट हामी डराउने छौँ। मान्छेको हृदय भयभीत भए तापनि हामी डराउँदैनौँ। हाम्रो सेक्योर फाउन्डेसन हामीले येशूमा पाएको छौँ, हाम्रो जरा हामीले येशूमा गाडेको छौँ। अनि हामी 6मा जानेछौँ। भजन सङ्ग्रह 91, हामीले 4 र 5, 5 र 6 पढ्यौँ। अब हामी 6मा हामी जानेछौँ। 1000 जना, सबैले पढौँ न, 1000 जना तिम्रो नजिक लोट्लान्, तिम्रो दाहिने हातमा 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। अनि 8ले भन्छ, तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टको प्रतिफल देख्नेछौ। तिम्रो अगाडि कतिजना रे? 1000 जना। अनि दाहिने हातमा कतिजना रे? 10,000 जना। त त्यो तिम्रो नजिक आउने छैन। तिम्रो आँखाले दुष्टहरूको अवलोकन गर्नेछौ। हामी हाम्रो आँखाले देख्छौँ है, बोम डोम डोम पड्केको मान्छेहरू भएको हामी देख्छौँ, तर त्यो दुष्टको हामी प्रतिफल मात्रै हेर्छौँ। त्यसले हामीलाई कुनै पनि छुने छैन, त्यसले हामीलाई कुनै पनि हानि गर्ने छैन। अहिले संसारमा मान्छेले विश्वास गर्दैन मान्छेलाई, जहिले डरमा हिँडिराख्नुपर्छ। अलिकति पैसा बोकेर बाटोमा हिँडौँ न, हिँड्नु पर्यो, यसरी हिँड्नुपर्छ, भाग कताबाट आउँदैछ, भाग कताबाट आउँदैछ भन्ने त्यो ढुकचुक ढुकचुक मान्छेलाई हुन्छ। उनीहरूको जीवनमा छैन सुरक्षा, छैन, हराए मान्छेले सुरक्षा। शैतानले हाम्रो जीवनमा यदि चुक्ली गाँसेको छ होला, हात हतियारहरू बिछ्याएको छ होला, तर त्यो कुनै हाम्रो लागि सफल हुँदैन। हाम्रो उत्तराधिकारी सुरक्षा हो। हामीले हक परमेश्वरबाट पाएको छौँ, पुत्रको रगतद्वारा हामीले पाएको छौँ। पुत्रले हाम्रो सुरक्षाको लागि उहाँले मूल्य चुकाउनु भएको छ। अनि सुरक्षा हाम्रो लागि हकदार हो। हामीले पाउने हाम्रो त्यो हक हो प्रिय, त्यो हामीले पाएको छौँ येशूमा। हामी सुरक्षित छौँ। मान्छेले हाम्रो लागि आलोचना गर्ला, या मान्छेले हामीलाई फसाउनको लागि धेरै जालहरू बुन्ला, त्यसलाई लडाउनु पर्यो भनेर पासोमा हामीलाई पार्न खोज्ला, हामीलाई केही पनि हुँदैन। भजन सङ्ग्रह 23 को शायद 9 होला, उहाँले तिम्रो शत्रुको टेबलमा उहाँले भोज तयार पार्नुहुन्छ। त्यो भनेको चाहिँ उहाँले शत्रुलाई छक्कै पार्नुहुन्छ, भोजन तयार पार्नुहुन्छ। यो मान्छेलाई त मैले यस्तो गर्नु खोजेको थिएँ, के भएर यस्तो भयो? र अन्तिममा उसले त्यो भोजन खानुपर्छ। शत्रुको सामुन्ने उहाँले भोजन तयार गर्नुहुन्छ। अस्ति मैले भन्दै थिइनँ, एकजना मिसनरीलाई बिख खुवायो, यस्तो घातक बिख खुवायो, मरिहाल्ने बिख, तर उसले अन्जानमा त्यो बिख खायो, ऊ मरेन। तर बिख खुवाउने मान्छे अन्तिममा प्रभु यीशुलाई ग्रहण गर्यो। से उहाँको सुरक्षा हामीमा कति छ? केही कुराले हामीलाई छुँदैन। हामी निष्फिक्री हौँ, किनभने हामी कृपा आसनमा छौँ। किनकि परमेश्वरमा ख्रीष्ट येशूसँग उहाँले हामीलाई लुकाउनु भएको छ। हामी सुरक्षित छौँ, उहाँको पखेटामा हामीले शरण पाएको छौँ। Praise the Lord. Wow, Jesus, thank you Lord. ओ राबा सान्दाला मान्दो रिया सान्दरेबे राबाला हाजारा हाजुरी आसाराबा। अब हामी नडराउँ, हामी चिन्ता नमानौँ। अनि फाइनली म तपाईँलाई भन्दैछु, हामी कहाँ छौँ अरे? यहाँ छौँ। कहाँ छौँ हामी? यहाँ छौँ। पखेटाले, दुईटा करूबको पखेटाले यहाँ हामीलाई ढाकेको छ। कृपा आसनमा हामी छौँ। तपाईँलाई शैतानले भन्छ होला, तँलाई सुरक्षा कसरी परमेश्वरले गर्नुहुन्छ हौ? तैँले अहिले भर्खरै हेर त के गरेर आएको छस्, तँ योग्यको छैनस्। सायद तपाईँलाई शैतानले भन्छ होला। तर तपाईँले शैतानलाई भन्नुहोस्, हेर शैतान, म कृपा आसनमा छु, मैले गरेको अधर्म र पाप उहाँले छोप्नु भएको छ। तपाईँले शैतानलाई भन्नुहोस्, हेर शैतान, म अयोग्य छु होला, तर येशूको रगतले यहाँनिर रगत छर्केको कारणले गर्दा म शुद्ध छु। जसको येशू स्वर्गीयमा हुनुहुन्छ, आज यस संसारमा हामी त्यस्तै छौँ। हेर्नुहोस् है प्रिय, फेरि म तपाईँलाई भनिरहेको छु, हामी कहाँ छौँ? यहाँ विश्वासीले चाल पाऊँ हामी। कलस्सी 3:2 बमोजिम हामी कहाँ छौँ? हामी यहाँ छौँ। करूबहरूले ढाकेको छ, स्वर्गदूतले हाम्रो वरिपरि प्रोटेक्सन गरेको छ। हाम्रो अगाडि 10,000जना, दाहिने हातमा 10,000जना आए तापनि तिनीहरूले केही पनि हामीलाई गर्न सक्नेवाला छैन। तर दुष्टको प्रतिफल हामी हेर्नेछौँ, किनभने उहाँको करूबले, पखेटाले हामीलाई ढाक्नु भएको छ, जहाँ चाहिँ हामीले शरण पाएका छौँ। फेरि म तपाईँलाई भन्दैछु, जहिले पनि दिमागमा राख्नुहोस्, शैतानले तपाईँलाई आएर भन्छ होला, हेर त यस्तो, हेर त त्यस्तो, तेरो अतीत कस्तो थियो हेर, तँलाई सुरक्षा गर्ने योग्यको पनि छैनस्, हेर, शैतानले भन्छ होला। तर शैतानलाई तपाईँले यहाँ पोइन्ट आउट गर्नुहोस्, कृपा आसन मेरो स्थान हो भन्नुहोस्। कृपा आसन मेरो स्थान हो। तपाईँ कृपा आसनमा हुनुहुन्छ, तपाईँ सुरक्षित हुनुहुन्छ। अब हामी डराउने छैनौँ। परमेश्वरले अब हाम्रो जीवनमा यस्तो ज्योति र महिमा उहाँले प्रकट गर्दै हुनुहुन्छ। त्यो महिमा र ज्योति हाम्रो जीवनमा वृद्धि भएर जानेछ। संसारको मान्छेले अहिले देखेको छैन होला तपाईँमा ज्योति। त्यो दिन देख्नेछ जब संसारलाई अँध्यारो हुनेछ, ज्योति तपाईँलाई देख्नेछ। त्यही भएर अहिले हामी तयारी हौँ, रेडी हौँ। समय अगाडि हामी जिउन सिकौँ, उहाँको सुरक्षा घेराभित्र हामी रहौँ, पखेटामा जहिले हामी रहिरखौँ, त्यहाँ पखेटादेखि हामी बाहिर कहिले पनि निस्केर नजाउँ जहाँ चाहिँ सुरक्षा छैन। एमेन, हालेलुया। के कुरा तपाईँले सिक्नुभयो? एमेन। प्रभु यीशुलाई हामी ठुलो तालले धन्यवाद दिउँ न। Thank you Lord, thank you Lord. न हाम्रो बलमा हामी घमण्ड गर्नेछौँ, न हाम्रो एक्सपिरियन्समा हामी घमण्ड गर्नेछौँ, न हामी केही कुरामा घमण्ड गर्नेछौँ। केही कुरामा हामी घमण्ड गर्ने छैनौँ, मात्र हामी येशूको रगतमा हामी घमण्ड गर्नेछौँ। येशूको रगतमा हामी सुरक्षाको घमण्ड गर्नेछौँ। आमेन। जय मसीह। म जोसेफ राई तपाईँहरूको माझमा केही इन्फर्मेसन लिएर आएको छु। तपाईँले सुन्दै आइराख्नु भएको छ एफसिएम मिनिस्ट्रीद्वारा उत्पन्न भएको भिडियोहरूले तपाईँको मन छुयो, तपाईँको हृदय परिवर्तन भयो, जीवन परिवर्तन भयो भने तपाईँलाई लाग्छ यो सेवकाई परमेश्वरबाट हो अनि यो दर्शनमा म पनि साथ दिन सक्छु भन्ने यदि तपाईँलाई लाग्छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि तपाईँ आउन सक्नुहुन्छ र अनुग्रहको साझेदारी भएर यो परमेश्वरले जुन दिनुभएको दर्शनलाई हामी पुरा गर्नेछौँ। अनि सम्पर्कको लागि तपाईँले तल स्क्रिनमा हेर्नुहोला, त्यहाँ तपाईँले पाउनुहुन्छ। धन्यवाद। जय मसीह।